सरकारले पशुपतिदेखि स्वयम्भूसम्म डोजर चलाएको छ।
आज नेपाल देशलाई वाकैमा बनाउने हो भने बुर्किना फासोको इब्राहिम ताउरेको हिसाबले जानुपर्नेछ।
दर्शकवृन्द, सुन्दा अनौठो लाग्न सक्छ, तर यी विश्व सम्पदा सूचीमा परेका क्षेत्र बाहिर अतिक्रमित भएका वा कतिपय अधिग्रहण गरिएका ठाउँमा पनि व्यक्तिहरूले ओगटेपछि सरकारले डोजर चलाएको हो।
प्रधानमन्त्रीज्यूको नेतृत्वमा जुन काम भइरहेको छ, यो मलाई सोध्नुहुन्छ भने यसको स्पिड अझै कम भयो। हामी यो स्पिडका लागि चाहिँ हामीले मत दिएको होइन सरकारलाई। इलोन मस्कको गतिमा अर्थतन्त्र लानु पर्यो।
खोलाभन्दा उता अब सबै आफू आफै मिचेर लियो।
बालेन्द्र शाह बालेनको यो स्ट्राटेजी, यो रणनीति हिजोको आज 1 महिना, 2 महिना, 3 महिनामा बनेको होइन।
हिजो शनिबार स्वयम्भूमा डोजर चलाएको सरकारले आज आइतबार पशुपतिको गेट अगाडि नै डोजर चलाएको छ।
कोषमा धायौँ, कति धायौँ हामी बसेका।
71 सालमा 61 लाख लिनुभयो, कहाँ खर्च गर्नुभयो त? कहीँ व्यवस्थापन गर्नुभयो, कहीँ जग्गा किन्नुभयो?
मैले जग्गा किनिदिनु भयो, मेरो म बिमार के के भएर मेरो पैसा सबै खर्च भयो।
बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जे हुँदैछ यो कुनै हावाको तालमा, बतासको तालमा, हुइयाको तालमा, आवाराको तालमा भएको काम छैन भन्ने कुरा अहिले बुझ्नुहोस्। कास्टिङ हेर्दै नागरिकहरू अत्तालिनुपर्ने, आत्तिनुपर्ने केही पनि छैन। फिल्म आउनै बाँकी छ। जब फिल्म आउँछ सहर देख्नुहुन्छ।
पशुपति अगाडि रहेका 109 घर जहाँ 2071 सालमै सरकारले मुआब्जा दिइसकेको छ, तर व्यक्तिहरूले भाडा उठाएर खाइरहेको ठाउँमा सरकारले डोजर चलाएको छ।
मेरो सुझाव चाहिँ केही पनि छैन, अन्यथा नठान्नुहोस् होइन। मेरो सुझाव चाहिँ केही पनि छैन, जान्ने मान्छे बसिरहेको छ त्यहाँ, बसियोस्।
हजुर, ए जान्ने मान्छे बसेको छ।
15 दिन एक महिना टाइम दिएर तपाईँहरूको घर भत्काएर लानुहोस्, सामान लगायत उठाएर लग्नुहोस्, अनि त हामी के अरे तपाईँहरूलाई घडे दिन्छौँ होला, दिया भए हामी धेरै खुसी थियौँ। हजुर,
यद्यपि पशुपति क्षेत्र विकास कोषले घडेरी समेत व्यवस्थापन गर्ने कुरा गरे तापनि, निर्णय गरे तापनि त्यो कार्यान्वयन नहुँदाखेरि जनताहरू मारमा परेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने पशुपति क्षेत्रको यी 109वटा घर सर्दै गर्दा विकास कोषले घडेरी उपलब्ध नगराइसकेपछि वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत पनि असहमत देखिएका छन्।
राज्यले घेरेको होइन, आफूले। हामी त 71 सालमै जान सक्थ्यौँ, उनीहरूले हामीलाई घडेरी दिन्छु, सुकुमा पुगेन, हामी उता दिन्छु भने हामीलाई सब विकास कोषले जम्मै झुलाएर राख्थ्यो।
आज केही मोटर बाटा बने, दुई चारवटा मोबाइल भए, आइफोन हातमा छ, गुहे गौडी साथमा छैन, यस्तो खालको नेपालको विकास चाहिएको होइन। देश अतिक्रमण भएको छ हरेक क्षेत्रबाट। त्रिभुवन युनिभर्सिटीका कति रोपनी जग्गाहरू गएका छन्, के का लागि? के नेपाल देशमा जमिन छैन? बाटो कहाँबाट खोल्छ मलाई थाहा छैन, चाहे गाउँबाट खोल, बजारबाट खोल, सुरुङ खोल, बस्ती नभएको ठाउँबाट बनाऊ, तर 10 गुणा फराकिलो बाटो बनाऊ, विकास आफै हुन्छ। विदेश गइरहेको नेपाल अब यो खण्डरमा को बस्ने?
जनतालाई घडेरीको आश्वासन देखाएर अहिले कार्यान्वयन नगरिसकेपछि वडा अध्यक्ष सँगसँगै स्थानीयवासी आक्रोशित बनेका छन्। जहाँ डोजर चलिरहँदा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी उपस्थित भएनन्। उता स्वयम्भूकै गेट अगाडि रहेका झन्डै 200 सुकुम्बासी लगायत कतिपय अतिक्रमण गरिएका संरचनामा सरकारले डोजर चलाएको छ।
भूकम्प आउने टाइममा बस्ने ठाउँ छैन। अब यो जङ्गलमा बस्न गए मात्रै हो। 72 सालमा मान्छेलाई कस्तो समस्या भयो भूकम्प आएर ठाउँ नभएर है। अब यहाँ सबै सुकुम्बासीले ओगटिसक्यो।
वास्तवमै नदी किनार सँगसँगै विश्व सम्पदा सूचीमा रहेका अथवा धार्मिक पर्यटकीय तीर्थहरूमा पनि सरकारले अतिक्रमित संरचनाहरू अथवा हटाउनु पर्ने संरचनाहरू हटाएको छ, जसले गर्दा विकासको लागि साइट क्लियर भएको छ।
म रुद्रप्रसाद शर्मा तिमिल। यी नागरिकहरू आज सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा इन्स्टाग्राम, युट्युब, फेसबुक, च्याट जिपिटी लगायतका विषय, आर्टिफिसियल इन्टेलिजेन्सका विषयहरू पनि आज नागरिकका हात हातमा छन्। हरेक नागरिकले आज विश्वका झन्डै 200 देशका 8 अर्ब मानिसहरूको विषयमा कहाँ के भएको छ भनेर बुझ्न सकेका छन्, हेर्न सकेका छन्, देख्न सकेका छन्। 2046 सालभन्दा पहिला दक्षिण कोरियालाई नेपालले खाद्यान्न पठाउँथ्यो, यो निर्यात गर्थ्यो। आज नेपाल देशले कोदो कहाँबाट ल्याइरहेको छ, चामल कहाँबाट ल्याइरहेको छ, खाद्यान्न, टमाटरका गेडाहरू, पशु पक्षीहरू कसरी निर्यात भएका छन्, आयात के छ देशको, यो विषय हो महत्त्वपूर्ण कुरा। र आज नेपाल सरकारले जे गर्दैछ, जहाँ कुनै पनि साम्राज्यवादहरूले स्थापना गर्न सकेनन्, टेढा आँखाले हेर्न पनि सकेनन्। भलै केही देशहरूका बिचमा रहेर सन्धि सम्झौताहरू भएका छन्, त्यो विषयमा अहिले म बोल्न चाहन्न, हामी त्यहाँ पुगेकै छैनौँ। त्यस कारणले मैले नेपाल देश र नेपाल देशलाई माया गर्ने हाम्रा छिमेकी राष्ट्रहरू र परराष्ट्रहरू जो कोही, आज म टोनी हेगनलाई सम्झन चाहन्छु। यति बेला टोनी हेगनले बनाएको र उनले खिचेको भिडियो नै नेपालको सबभन्दा पहिलो भिडियो थियो जो अन्तर्राष्ट्रिय बजारमा चर्चा छ।
यी विषयहरू महत्त्वपूर्ण कुरा विषय हुन्।
हो, यो छ नि सर, जस्तो तपाईँले यो सबै कुराहरू भनिरहँदाखेरि अहिलेको जुन सरकारले चालेको कदम चाहिँ कतिपयले भन्छन् सुकुम्बासीलाई पहिले पहिचान गरेर यिनीहरू चाहिँ हो रहेछन्, यिनीहरू होइन रहेछन् भनेर त्यसरी गर्दा हुन्थ्यो, सुरुमै डोजर चलायो भन्ने कुरा पनि छ। होइन, कतिपयले हुकुमवासीहरू थिए अथवा पूर्व कर्मचारी अथवा भिआइपी व्यक्तित्वहरूले पनि ओगटेका छन् भन्छन्, हो पनि रहेछ। अनेक मिश्रित कुराहरू आइरहेको छ। यो सरकारको यो सही कदम हो कि अलिकति छिटै गरिरहेको छ कि के भन्न चाहनुहुन्छ यो?
आज नेपाल देशलाई वाकैमा बनाउने हो भने बुर्किनो फासोको इब्राहिम ताउरेको हिसाबले जानुपर्नेछ। यो बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जुन काम भइरहेको छ, यो मलाई सोध्नुहुन्छ भने यसको स्पिड अझै कम भयो। हामी यो स्पिडका लागि चाहिँ हामीले मत दिएको होइन सरकारलाई, अझ कम भएको छ स्पिड। बुर्किनो फासोको इब्राहिम ताउरे यहाँले सुन्नुभएको छ?
ओ थाहा छ।
इलोन मस्क चिन्नुहुन्छ? इलोन मस्कको गतिमा अर्थतन्त्र लानु पर्यो, बुर्किनो फासोको इब्राहिम ताउरेको हिसाबमा देश चलाउनु पर्यो, तब मात्र नेपालले, मलाई 2046 सालभन्दा पहिलाको नेपाल चाहिएको छ। आज केही मोटर बाटा बने, दुई चारवटा मोबाइल भए, आइफोन हातमा छ, गुहे गौडी साथमा छैन, यस्तो खालको नेपालको विकास चाहिएको होइन।
हो।
देश अतिक्रमण भएको छ हरेक क्षेत्रबाट। त्रिभुवन युनिभर्सिटीका कति रोपनी जग्गाहरू गएका छन्, के का लागि?
हो।
के नेपाल देशमा जमिन छैन? 2 करोड 65 लाख भन्दा हाराहारी मान्छे देशमा छैन। आज 2 करोड 91 लाख मान्छे मध्ये 60 लाख वैध तरिकाले बाहिर गएको छ, 15-20 लाख मान्छेहरू चाहिँ बाहिर गएका छन्, ती गइरहेका छन्, विदेश गइरहेको नेपाल। अब यो खण्डहरमा को बस्ने? सबै मिडियाहरू गलत छन् म भन्दिनँ, तर आज जति पनि युट्युबहरू, जति पनि अनलाइन मिडियाहरू छन्, यिनीहरूको सुगन्ध छैन।
हो।
सुगन्ध हुनुपर्छ, डिएनए हुनुपर्छ मिडियाको।
हो। हो।
डिएनए नभएका मिडियाहरू बेग्रल्ती समाजमा टिआरपी कमाउनका लागि र दुई चार थान तत्कालीन अवस्थाका नाम नलिउँ सामन्तीहरूलाई पूजा गरिराख्नका लागि, तिनका चुला बाल्नका लागि खोलिएका मिडियाहरूसँग मेरो भन्नु केही छैन।
हो।
तर वाकैमा कोही मिडिया अध्ययनशील छ, यो देशका लागि बोल्छ, राज्यका लागि बोल्छ, आफ्नो भविष्यका लागि बोल्छ भने आजभन्दा 14 वर्ष पहिला दक्षिण कोरियाको परराष्ट्र मन्त्री नेपाल आउनुभएको थियो। उहाँले भन्नुभएको थियो एउटा बैठकमा, यदि नेपालको विकास गर्न चाहन्छौ भने अहिले भइरहेको बाटोलाई 10 टाइम्स एक्सपान्ड गर। बाटो कहाँबाट खोल्छौ मलाई थाहा छैन, चाहे गाउँबाट खोल, बजारबाट खोल, सुरुङ खोल, बस्ती नभएको ठाउँबाट बनाऊ, तर 10 गुणा फराकिलो बाटो बनाऊ, विकास आफै हुन्छ। जति बेला हामीले 2046 सालभन्दा पहिला खाद्यान्न पठाएर सिरुका जरा खान्थे दक्षिण कोरियाका नागरिकले, हिसाब छ नेपालीलाई?
अब अहिले तपाईँले टक्क ढाका टोपी लाउनु भएको छ, कोट लाउनु भएको छ, सुकिलो मिकिलो हुनुहुन्छ, टक्क घडी छ हातमा, मोबाइल छ र तपाईँले भन्नुहुन्छ बालेनको स्पिड कम भयो। तर जनताहरू हेर्नुहोस् त, कतिपय सामान निकालेर रोइरहेका छन्, सडकमा छन्, अनि उनीहरू त भन्दैछन् यो हतार गर्यो, छिटो गर्यो, सरकारको स्पिड बढी भयो भन्दैछन्, तपाईँ कम भयो भन्दै हुनुहुन्छ।
बिल्कुल रङ, गलत हुनु रङ हुनु। यो आज बालेन्द्र शाह बालेनको यो स्ट्राटेजी, यो रणनीति हिजोको आज 1 महिना, 2 महिना, 3 महिनामा बनेको होइन। हामीले यो विषयमा विगत 20 वर्षदेखि फ्रिक्वेन्टली स्टडी गरिरहेको छौँ। सिन्स 20 इयर्स, 20 वर्षदेखिको हाम्रो अध्ययन, हाम्रो त्यो अनुभव, त्यो सुझबुझ, त्यो योग्यता, दक्षता र इन्टरप्रेनियर युवा, अब हामीले चाहिँ यो देश आगामी पुस्ताका लागि काम गर्दैछौँ। बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जे हुँदैछ यो कुनै हावाको तालमा, बतासको तालमा, हुइयाको तालमा, आवाराको तालमा भएको काम छैन भन्ने कुरा अहिले बुझ्नुहोस्। र यो त केवल एउटा कास्टिङ मात्रै हो। कास्टिङ हेर्दै नागरिकहरू अत्तालिनुपर्ने, आत्तिनुपर्ने केही पनि छैन। फिल्म आउनै बाँकी छ। जब फिल्म आउँछ सहर देख्नुहुन्छ, त्यति बेला नेपाल देख्नुहुन्छ।
तपाईँको अहिले डोजर लाग्दै गरेको घर हो?
यो ठुलो निलो घर हो
ए, कति सालमा बनाउनु भएको यो घर?
45 सालमा।
ए, अनि 71 सालबाट यहाँबाट कति भुइँचालोपछि निस्किनु भयो कि अहिले पनि बस्दै हुनुहुन्थ्यो यहाँ?
अहिले म हिजो मात्रै निक्ल्या।
ए हो।
हजुर,
अनि 71 सालमा तपाईँहरूलाई मुआवजा दिएको रहेछ होइन?
मौजा दिएको।
ए, के कतिको दरले दियो त्यति बेला?
हामीलाई 1200ले दियो जग्गा, अब यहाँनिर 6 लाख आनाले दियो जम्मा।
ए, आनाको 6 लाखले।
हामी सुलभ उसमा घडेरी दिन्छु भनेर अनि उता पनि सस्तो पाइन्छ भनेर हामीले छोडिदिउँ, विकास हुन्छ भने सहमति गऱ्यौँ, आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, गयो दिउँला भन्यो, विकास उसको हालसाली गर्छु भन्यो, यसो गरेर टारे टारै गऱ्यो।